कति समय तपाईँले हामीले गण्डकी प्रदेश भलिबल टिममा देख्न पाउनेछौँ? पछिल्लो क्रममा धेरैजना नेपाली भलिबल खेलाडीहरू विदेश जाने क्रम जारी छ।
हजुर
तपाईँले तत्काल यस्तो केही बाहिर जाने योजना त बनाउनु भएन नि? तपाईँ चाहिँ भलिबल खेल क्षेत्रमा कसरी लाग्नुभयो? धेरैजना विदेशी भएको छ, कुन खेलाडीले बढी मिस गर्नुहुन्छ?
हजुर।
तपाईँले कुनै विभागीय टिमबाट खेल्नको लागि त्यस्तो अफर आएको थियो कि नै? इन्द्र विक उहाँ पनि बाहिर जान लाउनु भएको कुरा हो, खास के के हो? रवि केसी पनि आउने कुरा थियो हल्ला, खास वास्तविकता के हो त?
होला।
तपाईँले मनपर्ने नेपाली खेलाडीहरूमध्ये ओपन स्पाइकरमा कसलाई मन पराउनुहुन्छ? यति बेला हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश भलिबल टिमका ओपन स्पाइकर तथा अत्यन्तै भरपूर तथा महत्त्वपूर्ण खेलाडी गलकोटको सान सन्तोष बि.क हुनुहुन्छ। स्वागत छ सन्तोष विकजीलाई।
हजुर, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
अनि आज जुन तपाईँ अहिले हाम्रो निसीखोला गाउँपालिका वडा नम्बर 4 कानाबगरमा बृहस्पति युवा क्लबले आयोजना गरेको हरितालिका तिज विशेष मेला 2082 अन्तर्गत वडा स्तरीय पुरुष भलिबल प्रतियोगितातर्फ तपाईँको टिम जुन तपाईँ निसीखोला 1बाट खेल्नुभएको थियो, तपाईँको टिम च्याम्पियन बनेको थियो, त्यसको लागि तपाईँलाई साथसाथै तपाईँको सिङ्गो टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद सर।
समग्र रूपमा टिम कम्बिनेसन कस्तो रह्यो?
हाम्रो टिममा चाहिँ एकदम सबै अब विशेष गरी अब पल गतराज होइन, मेरो भाइ नै अब एकदम राम्रो खेलाडी, उहाँ अब हाम्रो टिममा हुनुभयो एकदम त्यसले गर्दा नै कम्पिटिसन मिल्यो।
हजुर हजुर
उहाँले एकदमै अब मैले नसक्दा पनि उहाँले एकदम साथ सपोर्ट गर्नुभयो। बाँकी रह्यो हाम्रो वडाको टिम एक निसीखोला एकको, उहाँले मलाई एकदम यो ठाउँमा आउने अपर्च्युनिटी अब अवसर दिनुभयो, त्यहीको लागि म धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल होइन।
हजुर हजुर
अब पछि अब हाम्रो कम्बिनेसन कसरी मिल्यो भन्दा लिफ्टर एकदम चलाक चतुर राम्रो, अब सौरभ गुरुङ होइन, नामै काफी छ, क्विक पनि राम्रै थिए।
हजुर
अब त्यसैले गर्दा अब लिफ्टरसँग एकदम कम्बिनेसन मिल्यो।
हजुर हजुर हजुर
लिब्रो कुञ्जन दाई कुरै नगरौँ होइन, अब चिर परिचित खेलाडी, राम्रो आदरणीय दाई, त्यसले गर्दा कम्बिनेसन एकदम राम्रो राम्रो मिल्यो।
हजुर
म पहिले नै खेलेको थिएँ एकबाट, त्यसले गर्दा अब खेलिराखेको टिम कम्बिनेसन राम्रै मिल्यो भनौँ।
हजुर हजुर हजुर। योभन्दा अगाडि पनि निसीखोला 1बाट खेल्नुभएको थियो है?
हजुर हजुर।
जस्तो निसीखोला 1का खेलाडीहरूसँग योभन्दा अगाडि कतिपटक खेल्नुभयो?
म एकचोटि खेलेँ।
हजुर
अब कुञ्जन दाईसँग खेलिराखेको टिम, राजकुमार पौडेल अब उहाँसँग नि खेलेकै टिम, अब खेलिराखेकै छु भनौँ। अब दुई तिनवटा ठाउँमा उहाँलाई बोलाइयो, उहाँको टिमदेखि गइयो, त्यही नै अब खेलिराखेको टिम भनौँ।
हजुर हजुर हजुर। जस्तो तपाईँ अहिले गण्डकी प्रदेश भलिबल टिमको नियमित खेलाडी सदस्य हुनुहुन्छ, कति समय तपाईँले हामीले गण्डकी प्रदेश भलिबल टिममा देख्न पाउनेछौँ?
हजुर। अब यति समय नै त अब तोकेर नभनौँ, अब देखिएला अब 2-4 वर्ष, त्यही 2-3 वर्ष खेलिएला।
हजुर। जस्तो अहिले पछिल्लो क्रममा धेरैजना नेपाली भलिबल खेलाडीहरू विदेश जाने क्रम जारी छ, तपाईँले तत्काल यस्तो केही बाहिर जाने योजना त बनाउनु भएन नि?
हजुर। नै नै नै, त्यस्तो बाहिरको लागि मेरो त्यस्तो केही प्रोसेस छैन। अब 2-3 वर्ष चाहिँ खेल्छु होला म।
हजुर। जस्तो कि तपाईँ जस्तो युवा खेलाडी है, हाम्रो बागलुङकै सान गण्डकी प्रदेशबाट खेल्ने खेलाडी हुनुहुन्छ, तपाईँ जतिको युवा खेलाडी केही समय देशमै बसेर खेलेको चाहिँ म देख्न चाहन्छु, म एउटा भलिबल प्रेमीको नाताले।
हजुर हजुर हजुर।
र तपाईँ चाहिँ भलिबल खेल क्षेत्रमा कसरी लाग्नुभयो?
अब सानैदेखि भलिबलमा रुचि लाग्ने मलाई चाहिँ होइन, अब जताकतै मेला हुँदाखेरि हेर्न जाने, अब बल छोप्ने यताउता गरेर अब त्यसरी नै ठुलो भएको मान्छे।
हजुर हजुर हजुर
गाउँठाउँमा भनेपछि अब भलिबलको क्रेज छुट्टै हुन्छ, तपाईँ सबैलाई थाहा।
हजुर।
त्यहीले गर्दा चाहिँ म अब फल्ना जस्तो बन्छु, फल्नाले जस्तो सर्ट हान्छु भनेर त्यहीले गर्दा तालाको गोला खेल्दा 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 बिस्तारै अब गाउँ लेभलदेखि यहाँसम्म आइपुग्यो।
तपाईँको यो भलिबल खेल क्षेत्रमा लाग्नुको प्रेरणाको स्रोत,
प्रेरणाको स्रोत अब के भनौँ, आफ्नो रुचि नै भनौँ मैले, अब मन नै त्यही पढ्ने, अब पढाइको साथसाथ अब त्यही पनि गर्नु थालियो, त्यहीले गर्दा अब रुचि नै भनौँ।
जस्तो यो भलिबल खेल क्षेत्रमा लाग्दै गर्दा परिवारको के कतिको सपोर्ट छ?
परिवारको एकदम सपोर्ट मलाई, बाबा मम्मीको, दाईको, विशेष गरेर अब बाबाको।
हजुर
अब बाबाले त अब जहाँकै बल खेल्दा हेर्दा जाँदा पनि अब लाइभ हेर्नुहुन्छ। अहिले उहाँलाई चाहिँ अब डबल रोटेसन सिङ्गल रोटेसन अब बाहिर भित्र को खेलाडी को कस्तो, नेपालको हरेक खेलाडी थाहा अहिले त बाबालाई।
हजुर
त्यहीले गर्दा नि बाबा अब फ्यामिली सबैदेखि अब साथ सपोर्ट एकदम राम्रो छ मेरो चाहिँ।
हजुर। अन्य घरमा कोही अरू पनि खेलाडी हुनुहुन्छ कि?
मेरो एकदम स्कुल लेभलदेखिको राम्रो खेलाडी मेरो ठुली दिदी, अनि कान्छी दिदी पनि त्यस्तै एकदम गाउँ लेभलको राम्रो खेलाडी।
हजुर हजुर
उहाँको अब 4-5वटा ट्रफी मेरै अब साथमा छ होइन।
हजुर
अनि मेरो दाइ पनि एकदम राम्रो खेलाडी गाउँ लेभलको, अब उहाँ माथिसम्म त जान सक्नु भएन, तर एकदम राम्रो खेलाडी, मलाई एकदम प्रेरणा दिने, उत्साह दिने, त्यही त।
हजुर हजुर हजुर। दाइ चाहिँ अहिले घरमै हुनुहुन्छ कि बाहिर?
दाइले अहिले घरै हुनुहुन्छ, अब बाहिर गएर आउनुभएको।
हजुर। ए, अनि जस्तो नेपाली भलिबल खेल क्षेत्रलाई विकास गर्नका लागि के कस्तो गर्नु पर्ला, तपाईँको सल्लाह सुझाव?
विशेष गरी यो हाम्रो वडा स्तरीय हुन्छ नि, वडा स्तरीय गेमहरू, पालिका स्तरीय गेमहरू हुन्छ, कसो गर्न पाए अझै झनै राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर हजुर।
जस्तो खेलाडीहरूलाई अब।
खेलाडी उत्पादन गर्नको लागि चाहिँ वडाको अब पालिकाको जस्तै जिल्लाको गेमहरू चाहिँ राखिराख्न पऱ्यो है।
हजुर हजुर।
अब नयाँ खेलाडीलाई प्रोत्साहन गर्नु पऱ्यो, त्यही नै भन्छु म त। अब गेमहरू राखिराख्नु पऱ्यो, नयाँ खेलाडीलाई अवसर दिनु पऱ्यो है, त्यही भन्छु।
जस्तो हाम्रो गलकोटको सान, हाम्रो गण्डकी प्रदेश भलिबल टिमको अत्यन्तै चर्चित खेलाडी हुनुहुन्थ्यो हाम्रो रवि केसीज्यू, अहिले जापानमा हुनुहुन्छ।
हजुर,
कतिको मिस गर्नुहुन्छ तपाईँले रवि केसीलाई?
एकदम धेरै मिस गर्छु। मेरो एकदम मलाई मनपर्ने खेलाडी पनि, साथै मलाई धेरै कुरामा साथ सपोर्ट गर्ने, अहिले यहाँसम्म पुर्याउनको लागि धेरै सहयोग गर्ने मेरो आदरणीय दाइ रवि केसीलाई धेरै मिस गरेको छु अहिले भनौँ।
हजुर। जस्तो अन्य खेलाडीहरू पनि हुनुहुन्छ, धेरैजना विदेशी हुनुभएको छ, कुन खेलाडीले बढी मिस गर्नुहुन्छ?
हजुर, मिस चाहिँ मैले पछिल्लो समय चाहिँ रबिन्सन दाइ अब सँगै पनि खेलियो धेरै खेलहरू, एकदम धेरै मिस गर्नु छ उहाँ, एकदम राम्रो लाग्थ्यो जे होस्।
हजुर हजुर हजुर।
हजुर, धेरै खेलाडी, हजुर हजुर, धेरै गलकोटलाई धेरै धेरै गलकोटको नाम चाहिँ धेरै चिनाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद रबिन्सन दाइलाई।
गलकोटमा आएर नि धेरैपल्ट खेल्नुभयो है? हजुर। जस्तो हाम्रो गलकोट भलिबल टिमको कोच हुनुहुन्छ सुरेन्द्र केसीज्यू, जसले हाम्रो गलकोट नामलाई भलिबल खेल मार्फत रोसन गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ।
हजुर,
उहाँले आफ्नो व्यक्तिगत साथसाथै विभिन्न संस्थाबाट सहयोग गर्दै आज यो उच्च स्थानमा गलकोटको नामलाई रोसन गर्न सफल हुनुभएको छ। उहाँ कोच रहँदै गर्दाखेरि Manimukunda cup Indo Nepal national volleyball club च्याम्पियनसिपमा पनि प्रथम स्थान हासिल गरेको थियो गलकोटले। उहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
सुरेन्द्र केसी दाईको नामै काफी छ। हाम्रो सुरेन्द्र केसी दाई एकदम अब भलिबल खेलाडी पनि प्लस खेलप्रेमी पनि, उहाँले चाहिँ अब धेरै ठाउँमा हामीलाई अवसर दिनुभयो, राष्ट्रिय अब लोकल विभिन्न गेमहरूमा हामीलाई चाहिँ धेरै अवसर दिनुभयो। प्लस यहाँसम्म आउनको लागि नि उहाँले धेरै भूमिका खेल्नुभयो हाम्रो लागि, धेरै ठाउँमा साथ सपोर्ट गर्नुभयो। उहाँलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो कि हाम्रो गलकोटमा धेरैजना खेलाडीहरू उत्पादन हुनुभयो र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूको छुट्टै क्रेज फ्यान फलो छ। जस्तो विमल परियार हुनुहुन्छ, राजु विक हुनुहुन्छ, उहाँहरू अहिले देशमै नभए तापनि विदेशमा हुनुहुन्छ वैदेशिक रोजगारको सिलसिलामा। उहाँले कतिको मिस गर्न चाहनुहुन्छ?
एकदम धेरै। राजु दाईसँग चाहिँ धेरै खेल्न पाइएन, अब विमल दाई चाहिँ विदेश गएर पनि फेरि आउनुभयो, उहाँसँग खेल्ने अवसर चाहिँ फेरि जुट्यो भनौँ है।
हजुर हजुर
विशेष गरेर राजु दाई अनि विमल दाईलाई चाहिँ धेरैभन्दा धेरै मिस गरेको।
हजुर। हाम्रो गण्डकी प्रदेशको सेटर सुजन चोखाल पनि अहिले बाहिर हुनुहुन्छ, उहाँलाई कतिको मिस गर्नुहुन्छ?
हजुर हजुर, एकदम धेरै एकदम धेरै एकदम मेरो मनपर्ने दाई, एकदम धेरै मिस गरिरहेको छु अहिले।
हजुर। जस्तो कि म अब तपाईँको पर्सनल कुराहरू जस्तो सोध्न गइरहेको छु, जस्तो तपाईँले मनपर्ने नेपाली खेलाडीहरूमध्ये ओपन स्पाइकरमा कसलाई मन पराउनुहुन्छ?
हजुर, हाम्रो पूर्व क्याप्टेन मानबहादुर श्रेष्ठ दाई एकदम राम्रो लाग्यो।
हजुर। त्यस्तै गरी क्विक स्पाइकरमा, मिडल ब्लकर क्विक स्पाइकरमा?
मिडल ब्लकर अब सबै आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, तर पनि अब पछिल्लो समय चाहिँ सफल विक दाई।
हजुर।
हजुर,
त्यस्तै गरी सेटरमा हजुरलाई मनपर्ने को हुनुहुन्छ?
अब सेटर अब कस्तो भनौँ, अब सेटर सबै आफ्नो ठाउँमा सबै राम्रो हुन्छ, एकदम राम्रो हुनुहुन्छ।
हजुर एकदम।
अब त्यो पनि अब नेपाललाई चाहिने सेटर अब भनौँ है, नेपाललाई चाहिने भनौँ, अब एकदम राम्रो भनौँ, त्यही माथि हाई रिस्कको अब सबै यताउता अब ब्लकदेखि लिएर डिफेन्सदेखि लिएर हरेक कुरा अब माइन्ड गेमदेखि लिएर हरि हजुर थापा दाई आर्मी।
हजुर हजुर। जस्तो कि विभागीय बाहेक प्रदेशको हेर्नुपर्दा सेटर चाहिँ कुन सेटर मनपर्छ तपाईँलाई?
हजुर, अभियसली हाम्रै प्रदेशको दाइ विवश आले एकदम राम्रो।
ए हजुर, हाम्रो 68 करोड।
हजुर, एकदम अब मन पनि मिल्ने, हजुर हजुर, 68 करोड भनेर नाम चिनिने है, एकदम रमाइलोमा रमाइलो, सिरियसमा सिरियस, एकदम गेम पनि राम्रो भएको, खेलाउने राम्रो खेलाउने, मेरो मनपर्ने दाइ विवश आले।
हजुर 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 हजुर। त्यस्तै गरी बेस्ट लिब्रोमा चाहिँ तपाईँले मनपर्ने लिब्रोमा?
लिब्रो अब को भनौँ, अब भर्खरै अब यो भएको थियो नि काबा, सन्तोष राई भाइको चाहिँ एकदम उत्कृष्ट देखियो होइन अहिलेसम्मको गेममा चाहिँ।
हजुर हजुर
अब सन्तोष भाइलाई नै एकदम राम्रो भन्न चाहन्छु। तर अब लिब्रो त अब हाम्रो राजन दाई, कुञ्जन दाईदेखि लिएर सबैको राम्रो छ। अब विभागीयमा त्यस्तै, बाहिरमा त्यस्तै, अब सबैको राम्रो छ। त्यही पनि सन्तोष राई भाइ चाहिँ अब नयाँ, अब जल्दो बल्दो युवालाई सपोर्ट गरेर सन्तोष राई भाइलाई अब त्यही भन्नु।
हजुर। त्यस्तै गरी बेस्ट कोचमा चाहिँ तपाईँले मनपर्ने कोच?
अब कोचको अब बाहिरी अब कोचसँग त मेरो त्यति अब उस छैन होइन।
हजुर
रमेश केसी दाजुलाई अब धेरै राम्रो लाग्छ मलाई चाहिँ, अब हरेक कुरामा साथ गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ।
हजुर
अब बाहिरी कोचसँग चाहिँ म त्यति खेलेको छैन, अब त्यहाँसम्म पुऱ्याउनुको लागि चाहिँ सुरेन्द्र दाई मेरो कोच हुनुहुन्थ्यो होइन, सुरेन्द्र दाईलाई नै धेरै सम्झन चाहन्छु।
हजुर। हजुर।
अब मेरो त्यस्तैले अब त्यस्तै गरी मेरो वडाको कोच हुनुहुन्छ सूर्य थापा, सूर्य थापा अङ्कललाई नि अब धेरै सम्झन चाहन्छु नि यो भिडियो मार्फत।
हजुर। हजुर।
त्यही नै कोच त आफ्नो आफ्नो ठाउँमा राम्रो हुन्छ। जस्तै वडाको गेम खेल्दा मेरो कोच हुनुहुन्छ सूर्य थापा, उहाँ चाहिँ एकदम बेस्ट कोच लाग्छ मलाई वडाको गेममा होइन।
हजुर। हजुर। हजुर।
जस्तै जिल्लाको कोच, जिल्लाकोमा गेममा जान्छु अब सुरेन्द्र दाई लाग्छ। त्यस्तै गरी अर्को कोच पनि हुन्छ मेरो कृष्ण शेरचन, एकदम राम्रो कोच, मलाई अलिकति सपोर्ट गर्ने अनि फेरि कोच पनि कोचिङ पनि राम्रो गर्नुहुन्छ, हाम्रो नेसनल रेफ्री पनि हुनुहुन्छ त्यति बेला।
हजुर। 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 हजुर।
अनि त्यसै गरी प्रदेशमा गयो अनि रमेश केसी गुरु। अब बाहिरी कोचसँग चाहिँ म त्यति खेल नखेलेको भएर त्यति अनुभव भएन।
हजुर। जस्तो कि तपाईँले कुनै विभागीय टिमबाट खेल्नको लागि त्यस्तो अफर आएको थियो कि नै?
विभागीय टिमबाट चाहिँ अफर आएको थिएन, सायद आउन्न होला पनि। मेरो अलिकति हाइट अलिकति कमजोर भयो अलिकति।
इनकेस यदि अफर आयो भने चाहिँ तपाईँ खेल्नुहुन्छ कि नै?
अफर आयो भने चाहिँ अब के भयो भन्दाखेरि जसरी नै विदेश जानुपर्छ, अब कमाउनुपर्छ भन्नेतिर लाग्यो।
हजुर।
अब नेपालमा खेल्ने भनेको 1-2 वर्ष नै होला सायद, जति नै खेल्छु म गण्डकीबाट नै खेल्छु होला सायद।
हजुर। हजुर। गण्डकी प्रदेशसँग छुट्टै नाता छ, सम्बन्ध छ है त, माया छ।
छुट्टै छ हजुर हजुर हजुर, गण्डकी प्रदेशले नै यहाँसम्म पुऱ्यायो, अब साथ छोडिन्न होला सायद, त्यही भनौँ।
हजुर। हजुर। तपाईँको चाहिँ घर पाण्डवखानी है?
हजुर, पाण्डवखानी गल्ती
तपाईँको घर र हाम्रो इन्द्र विकको घर नजिक नजिक पर्नुहुन्छ। तपाईँ साइनोले नि के पढ्नु?
हजुर एकदम। साइनोले कस्तो भन्दा पनि मेरो मामाको छोरा जेठान भन्नु पऱ्यो, जेठान र ज्वाइँ भइयो हामी।
हजुर। हजुर। उहाँ पनि बाहिर जान लाउनु भएको कुरा हो खास कि के हो?
बाहिर त प्लानमा चाहिँ हो, अब के भइरहेको त्यो चाहिँ मलाई थाहा भएन, अब बाहिर जाने प्लानमा चाहिँ हो।
हजुर। जापान जाने कुरा जस्तो आइरहेको थियो।
हजुर, हामी दुईवटाको सँगै एप्लाई गर्ने कुरा हो।
हजुर।
अब मेरो चाहिँ बाइचान्स अब केही समस्याले गर्दा अलिकति ढिलो भएको कारण अब उहाँले चाहिँ अलिकति छिटो गर्नुपर्ने कारण अब उहाँले चाहिँ गर्नुभयो कि गर्नु भएन त्यो मलाई थाहा भएन, तर अलिकति प्रोसेस चाहिँ हुँदैछ भनौँ।
हजुर। ए, दुईजनाकै जापान गर्नुभएको थियो, प्लानिङमा हुनुहुन्थ्यो?
अब प्लानिङमा चाहिँ हो, मेरो चाहिँ भएन, म चाहिँ अलिकति 2-4 वर्ष बस्छु होला।
हजुर। हजुर।
अनि इन्द्रको चाहिँ सायद अब हुँदैछ कि बा छैन मलाई थाहा भएन, अलिकति इन्द्र पनि 1-2 वर्ष पनि खेल्छन् होला जहाँसम्म लाग्छ।
ए, ठिक छ।
हजुर
हाम्रो चाहना चाहिँ तपाईँहरू जतिको युवा खेलाडी केही समय नेपालमै देख्न पाए हुन्थ्यो तपाईँहरूले खेलिरहेको भन्ने चाहना हो।
हजुर हजुर।
त्यस्तै गरी हाम्रो रवि केसी पनि आउने कुरा थियो हल्ला, खास वास्तविकता के हो? तपाईँसँग कुरा त भइरहेको हुन्छ होला।
हल्ला त थियो, अब खै आउनुहुन्छ कि आउनुहुन्न त्यो कुरा त मलाई पनि थाहा भएन। पछिल्लो समय चाहिँ लगभग 1 महिना भयो होला हाम्रो कुरा नभएको, र दाइ पनि अब काममा यताउता गर्दा बिजी हुनुहुन्छ होला आफ्नो व्यस्तता कारण, अब हामीलाई समय दिन सक्नु भएन होला, हामी पनि यताउता बिजी बिजी होइन, अब बिस्तारै कुरा होला नि, अब आउनुहुन्छ कि आउनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन।
हजुर। हजुर। हुन्छ, तपाईँसँग छोटो मिठो कुराकानी गर्ने अवसर मिल्यो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।